अब यता हेरे पनि डाँडा, उता हेरे पनि डाँडा होइन, बिचमा खाल्डो छ। अब खाल्डोमा चाहिँ सानो सानो बस्तीहरू छ कि। अब यहाँ चाहिँ हेर्नु न। Good afternoon everyone, with a new day, with a new vlog. So सबैजनालाई स्वागत छ मेरो भ्लगमा फ्रम भक्तपुर घ्याम्पे डाँडा। सो आज डे 2, एकदमै थाक्यो। हेर्नु न, you can see the घरहरू। ओहो, यस्तो दामी छ कि ठाउँ चाहिँ। ओह, यो चाहिँ यहाँको गाउँ हो। उहाँ कुकुर हिँडिरहेको रहेछ, डगी हो। सो हेर्नु न, यहाँ यस्तो काठमाडौँ सहर छ र हामी बस्ने चाहिँ यता छ, ए यता, ए यता ए। सो अब यो उकालो चढेर हामी म जानुपर्ने हुन्छ। उहाँ चाहिँ एउटा सानो मन्दिर। सो हिजोको भ्लग कस्तो लाग्यो सबैजना कमेन्ट गर्नु होला। हिजोको भ्लग एडिट गर्दा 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 गर्दै, सो एडिट गर्नु चाहिँ धेरै धेरै ज्याउ हुन्छ कि। सो म चाहिँ अहिले आएको छु, एकदमै शीतल छ, एकछिन यहाँ बसौँ। कता बस्ने, यसो बसेर कुरो गरौँ न। सो भ्लग कस्तो लाग्छ सबैजनाले हेर्नु होला। हिजोको भ्लग नै हालेको थिएँ कि, त्यो भ्लगमा चाहिँ अब खासै वेदर राम्रो थिएन। अब वेदर चाहिँ अहिले पनि खासै राम्रो छैन। हेर्नुहोस्, यहाँ चाहिँ अब बर्खायाम छ नि त, अब बर्खा चलिरहेको छ, अब पानी नै परिरहेको हुन्छन्। अब तर जे भए पनि ठाउँ चाहिँ एकदम बब्ली बेस्ट छ। अब जति बसे पनि बस्न बस्न लाग्ने एकदमै। के भन्दाखेरि अब गाउँमा चाहिँ धेरैजना मान्छे बस्न रुचाउँछन् कि, अब हावापानी एकदम राम्रो हुन्छन्, अब हावा चलिरहेको हुन्छन्। खासै त्यो सहरमा बस्नुभन्दा त हेर्नु न, त्यो त सहरमा त्यहाँ बस्नुभन्दा त यहाँ बस्नु धेरै रमाइलो छ, आनन्द पनि छ। किन भन्दाखेरि त्यहाँको दूषित हावा, दूषित पानीले मान्छेलाई धेरै कमजोर बनाएको हुन्छन् कि, तर यहाँ बस्दाखेरि त एकदम नेचुरल हावा खानु पाउने भयो नि त। ओहो, सो हेर्नु त गाइज, यो कस्तो ठाउँ राम्रो छ कि। अब यता हेरे पनि डाँडा, उता हेरे पनि डाँडा होइन, बिचमा खाल्डो छ। अब खाल्डोमा चाहिँ सानो सानो बस्तीहरू छ कि। अब यहाँ चाहिँ हेर्नु न, उहाँ चाहिँ एउटा सानो रिसोर्ट बनाएर रहेछन्। अब यो चाहिँ छोडिदिया हो कि के गरे हो, त्यो कुरा छोडिदिनु। ठाउँ हेर्नु न, यस्तो दामी छ। सो यसो हेर्दाखेरि उ यहाँ तल चाहिँ हामी चाहिँ यहाँ तल बस्छ नि त। अनि उ यहाँ चाहिँ हेर्नुहोस्, सर्लक्क हेर्नु त, उ यहाँ गौतम बुद्धको एउटा शालिग बन्दो रहेछ मूर्ति। म त्यहाँ पनि जानेवाला छु नेक्स्ट टाइममा। हेर्नु न, यस्तो दामी दामी ठाउँहरू छ नि त। अब नेचुरल हावा सँगसँगै यसो टक्क हेर्नु। अब यहाँदेखि चाहिँ पुरा काठमाडौँ देख्छ। अब एक दुई दिनमा म काठमाडौँ फर्किनेवाला छु। सो खानासाना खायो, अब यसो रेस्ट गरौँ। हेर्नु न, ऊ यहाँ डाँडा हेर्नु त, कस्तो राम्रो पक्क फुलेको डाँडा छ। अनि हेर्दाखेरि पुरा गाउँ हेर्नुहोस् उता नि। यो ठाउँमा चाहिँ हेर्नुहोस् न, ठाउँ ठाउँमा चाहिँ एउटा भ्यू पोइन्ट चाहिँ राखेको हुन्छ कि। हेर्नुहोस्, ऊ माथि हेर्नु त, टक्क होइन, त्यहाँ पनि एउटा लोकेसन बनाएको छ कि त्यहाँदेखि भ्यू हेर्नलाई। हेर्नुहोस्, अब ठाउँ ठाउँ छ नि त, त्यहाँ पनि एउटा ठाउँ भयो, उता पनि एउटा ठाउँ भयो। पुरा भिरालो जमिन छ यस्तो यस्तो भएको। सो टक्क लाएर यहाँ आएको छु म चाहिँ अहिले। सो यहाँ आउँदाखेरि चाहिँ हावा चाहिँ मस्त चलिरहेको छ। ओ my God, हेर्नु न, भ्यू चाहिँ यस्तो छ। अब फेरि नेक्स्ट भ्लग पनि आउनेवाला छ। युट्युब च्यानललाई सब्सक्राइब पनि गरिहाल्नु होला।